हेलो साथीहरू, आज चाहिँ म घरदेखि निकै माथि भ्लग गर्नको लागि आएको थिएँ साइकलमा हैन। अब निकै उकालो थियो, त्यही भएर सबै पसिनै पसिना भएको छ हैन। अब केही छैन, म यहाँसम्म आएँ। अब चाहिँ म लगभग ओह्रालोको यात्रामा लाग्नेछु। मेरो घरदेखि यो निकै भित्रपट्टि हो, धेरै ठाउँहरू छ हैन। म तपाईँहरूलाई क्रमशः देखाउँदै जानेछु दिनै सकेसम्म है। अब चाहिँ म तपाईँहरूलाई यो उकालोमा अहिले म यो तलको यात्रा, यहाँ तल यो तलको बाटोबाट चाहिँ उकालो आएको हो। अब म यहाँबाट फेरि आफ्नो यात्रालाई अगाडि बढाउँदैछु। तपाईँले हेर्दै जानु होला है त गाइस। ल म चाहिँ उकालो जाँदैछु। यहाँ चाहिँ अब नसकिने भयो, त्यही भएर साइकल दौडाउँदै गएँ है। आज चाहिँ म यहाँबाट अब ओह्रालै जान्छु, माथि जान सकिनँ, धेरै गाह्रो भयो। यहाँबाट मोडिन्छु म है। ठाउँहरूको भ्यू चाहिँ यस्तो छ साथीहरू, भैँसी चरिरहेछ होइन। म चाहिँ यहाँबाट ओह्रालो जानेछु। यो अब पहिला यहाँ के चोक भन्थ्यो, अहिले चोकहरूको ठाउँ पनि त्यति राम्रो थाहा छैन मलाई है। जे होस् ठाउँहरू रमाइलो छ, ठिक्कको बस्ती छ होइन। म सायद अब यहाँबाट भित्र जान्छु होला है। यतापट्टिको यो बाटोलाई छोडेर यताको बाटोको हेर्छु म कस्तो हुन्छ आजको यात्रा। आजको यात्रा चाहिँ यता छ है। म अलिकति उकालोमा थाकेर बोल्न सकिरहेको छुइनँ साथीहरू है। यता गयो हेर्छु बाटो छ छैन होइन, गएपछि हेरौँ, गयो हेरौँ न के छ र, जाँदैमा के हुन्छ र होइन। सायद बाटो छैन जस्तो लागिरहेछ मलाई। बाटो छैन जस्तो लागिरहेछ है मलाई। अब फेरि फर्किनु पर्ला। यता तल बाटो छ जस्तो छ, यताबाट मोडिनुपर्छ। अब भ्लगिङले गर्दाखेरि हो यहाँ अघि घुमेको, नभए अब कामै हुँदैन, आफ्नै गाउँ पनि घुम्न पाइँदैन होइन। केराबारी गाउँपालिका नै हुन्छ सबै। यहाँ चाहिँ हाते ट्र्याक्टरले जोतिरहेको छ। हो म चाहिँ ओह्रालै जाँदैछु है। अब यहाँबाट म सायद तेर्सो तेर्सो लाग्छु होला होइन। जस गाउँहरू घुम्नुपर्छ, अब धेरै भयो नघुमेको पनि, परदेशको परदेश, परदेशको परदेश, जहिले तहिले परदेश, कहिलेकाहीँ त गाउँहरू घुमौँ न भन्ने खालको कुरा हो। पहिलाको भन्दा पनि पो बाटोहरू, ओहो गोबर गोबर फ्लात्तै भइगयो नि, अलिकति त छुइ केही छैन, गोबरले खासै फरक पर्दैन होइन। हामी यतातिर जाउँ। अब यात्रामा हिँडेको मान्छे कहाँ पुगिन्छ के हुन्छ भन्ने कुरो अब खासै थाहा हुँदैन होइन। यो चाहिँ अन्यल यात्रा, अब के भन्नु यसलाई, अन्यल यात्रा भनौँ न। अब यहीँ हिँडेको भनेर पनि थाहा छैन होइन, गन्तव्य पनि थाहा छैन। अब त्यत्तिकै डुली हिँडेको यात्रा, लफङ्गो यात्रा पनि भनौँ यसलाई, जे भन्दा पनि भयो। तर भाइ यस्तो यति बेलाको केटाकेटीहरू मोबाइल छोड्नै नसक्ने क्या, मोबाइल छोड्नै नसक्ने गाह्रो छ। यहाँबाट चाहिँ अब हामी ओह्रालो जाउँ होला, उकालो जान सकिँदैन, ओह्रालै लाग्यौँ यहाँ है, ओह्रालै हो। यहाँबाट चक्कर लगाएर ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो, होस् जतै छिरे पनि आफ्नो गाउँमा पुगिहालिन्छ। हो यो चौतारा जस्तै हो। ओहो।
माथि त आइन कि म, तलको रोडमा निस्किएको त उकालो आउनै नसक्ने के गर्नु, स्कुटीमा हो। गाह्रो भयो भने साइकलमा त गाह्रो भयो नि। गाउँभित्र छु त्यही भएर त्यति साह्रो गाडीहरू पनि छैन, सुनसान छ। यो सानो नै भइरहेछ गाउँभित्रको यो है कोला गाडी रहेछ यहाँ, कोला गाडी। कुन ठाउँमा आइपुगेँ म? कुन ठाउँमा आइपुगेछु म? हुलाक भन्दा यतै छु क्या हो? ए म त ओह्रै छु क्या हो? यहाँ पनि किराँती घर छ है। लिच्ची चाहिँ दह्रो फुल्यो यसपालि, अब आफ्ना पल्ला जस्तो छ। हामी यता पनि जाउँ, आखिरी काम छैन। यो हुलाकमा आइएछ, यसो होस्। अब यहाँबाट म तेर्सो जान्छु, यहाँबाट तेर्सो जान्छु म। जहाँ पुग्यो होला पुग्यो होला होइन। बाल भयो, बाल भएन नि त, बाल भएन नि त हजुर। तर यहाँबाट चाहिँ बाल भएन नि त हजुर। ए म त यहीँ पो घुम्दै रहेछु त। हान्छ होला हान्नु चाहिँ मान्छेले हान्नु चाहिँ हान्छ होला। यता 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 त टाढो गएँ भनेको त टाढो त गइनँ रहेछु त म त। लामो हुने। रोडमा निस्किहाल्छ। तेर्सै होस् बरु होइन, बरु तेर्सै होस् जसो होस्। यो चाहिँ हुलाक, हुलाक भन्ने ठाउँ यो चाहिँ। तल गइदिउँ कि क्या हो, आज नगौँ, पर्सितिर जाउँ है, आज नगइदिउँ। यता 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 लागौँ। मेन रोडमा त यसो खुलाइन्छ त, मेन रोडमा त खुलाइन्छ त यसरी। मै हाम्रो गाउँको मेन रोड यो चाहिँ हाम्रै घर अगाडि पर्छ है। यस साह्रो चाहिँ क्यामेरा हल्लिन्छ हो, ढ्याङ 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 गर्छ त क्यामेरा। के भएको यो?
लाग्यो यहाँ। ओहो, बाटो त अप्ठ्यारो रहेछ। मामा, यता काम छैन, यसो घुम्दै। घरमा अब सुत्दा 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 अल्छी लाग्यो, अनि अब रात परेपछि हिँडेको। ल ल। लास्टमा पढेको स्कुलहरू ओहो, याद आउँछ, पुरानै याद आउँछ है। 15-16 वर्ष अगाडिको यादहरू आउँछ। पढेको स्कुलहरू है मेरो। गेट त बन्द होला, गेट बन्द, चाबी लगाउँदो रहेछ त, लेखेर भ्याउँछ कि हो। ल ल, भेट्छु। निकाल्ने हो त्यस्तो गाह्रो, त्यस्तो अप्ठ्यारो नि डेन्जर डेन्जरै हो नि, म डेन्जरै हो नि। ल है साथीहरू, म चाहिँ भ्लगिङ गरेर घरमा आइसकेको छु होइन। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो अवश्य पनि तपाईँहरूले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रियाहरू जनाउनु होला र मलाई निरन्तर तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र अब चाहिँ हामी बाँकी भिडियोमा भेट्नेछौँ है त। आजलाई यति नै।